गत वर्षको बक्स अफिसमा बाजी मार्न सफल चलचित्र होस्टेल 3 को टिमले नयाँ चलचित्र घोषणा गरेको छ। बुधबार निर्माण टिमले चलचित्रको थिम पोस्टर सार्वजनिक गर्दै नयाँ चलचित्र घोषणा गरेको हो। चलचित्रको नाम रहेको छ बाउ भर्सेस छोरा। समान इन्टरटेनमेन्टको ब्यानरमा बाउ भर्सेस छोरा शीर्षकमा चलचित्र बन्न लागेको हो। यस चलचित्रलाई होस्टेल 3 का निर्देशक शशाङ्क कणेलले निर्देशन गर्नेछन्। चलचित्रमा पुस्तान्तरण अर्थात् दुई पुस्ताबीचको सोच, मूल्य र व्यवहारको टकरावलाई केन्द्रमा राखेर निर्माण हुने बताइएको छ। चलचित्रको घोषणामा प्रयोग गरिएको टाइटल डिजाइनमा दुई फरक पुस्ताको सोचलाई एक्स जेनेरेसन बाउ भर्सेस जेड जेनेरेसन छोरा भनेर चित्रित गरिएको छ। नेपाली समाजमा बढ्दो पुस्तागत टकराव र नयाँ पुस्ताले भोगिरहेको दुर्व्यसनको यथार्थलाई पर्दामा उतार्न लागि लेखक माधव शर्माले जानकारी दिए। उनका अनुसार चलचित्रले केवल बाउ र छोराबीचको भौतिक दूरी मात्र नभई सोच, व्यवहार, दृष्टिकोण र जीवनप्रतिको बुझाइमा आएको अन्तरलाई पनि केन्द्रमा राखेको छ। बाउ भर्सेस छोराको थप विवरण, कलाकार चयन, छायाङ्कन सुरु हुने मिति र प्रदर्शन मिति समयबारे निर्माण टिमले केही बताएको छैन। यस चलचित्रका कार्यकारी निर्माता शङ्कर कोइराला हुन् भने हाल चलचित्रको स्क्रिप्ट लेखनको काम चलिरहेको छ। यसैबीच निर्माण टिमले चलचित्रमा पदम तामाङ र सन्तोष बानियालाई कलाकारको रूपमा तय गरेको छ। पदम तामाङ र सन्तोष बानिया यसअघि शशाङ्क कणेलले निर्देशन गरेको चलचित्र होस्टेल 3 मा सँगै काम गरेका थिए। दुवैको होस्टेल 3 डेब्यू चलचित्र रहेको थियो।